रेडियोलोजिस्ट डाक्टर सुनिल देव सिटी स्क्यान मेसिनको बिक्रीमा ठगीको आरोपमा पक्राउ परी प्रहरी हिरासतमा छन्। उनलाई प्रहरीले विराटनगरको लाइफलाइन अस्पताल प्रालीका अध्यक्ष डाक्टर तिलक चन्द्र शाहलाई सिटी स्क्यान मेसिन बिक्री गर्दा ठगी गरेको आरोपमा पक्राउ गरेको हो। पक्राउ परेका देवलाई प्रहरीले ठगी मुद्दामा दुई पटक अदालतबाट म्याद थप गरी अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय दमकका प्रहरी नायब उपरीक्षक श्यामल सुब्बाले बताउनुभयो। उनलाई डाक्टर तिलक चन्द्र शाहकै जाहेरीका आधारमा पक्राउ गरिएको हो।
हेर्नुहोस्, यो मुद्दा अहिले दर्ता भएर ठगीमा चल्दैछ होइन। यो मेसिन दिने चाहिँ सुनिल देव भन्ने हुनुहुन्छ अनि मेसिन किन्ने भन्ने चाहिँ क्रेता चाहिँ डाक्टर तिलक चन्द्र शाह हुनुहुन्छ। अब अहिलेसम्म हामीले यो दुईपल्ट म्याद थपेर अनुसन्धान गरिरहेका छौँ र त्यो जुन मेसिन तपाईँले अहिले कुरा गर्नुभयो त्यो मेसिनको बारेमा चाहिँ हामी गएर त्यो कहाँनिर छ त्यो मेसिन चाहिँ हामी हेर्छौँ, त्यो सम्पूर्ण कुराहरू। त्यसको बारेमा चाहिँ हामी टेक्निसियनलाई पनि सोधेर यो के हो त, यसमा उहाँले चाहेको कुरा के के छ के के छैन, यो कुराहरू हामी सबै लिन्छौँ।
रेडियोलोजिस्ट देवले 10 वर्ष अघि डाक्टर शाहलाई सिटी स्क्यान मेसिन बिक्री गर्न सहयोग गरेका थिए। देवले डाक्टर शाहलाई 50 लाख रुपैयाँमा सिटी स्क्यान मेसिन खरिद गर्न सहयोग पुर्याएका थिए। डाक्टर शाहले रेडियोलोजिस्ट देवलाई 32 लाख रुपैयाँ उपलब्ध गराएपछि one slice CT scan machine भारतको दिल्लीबाट खरिद गरिदिएका थिए। तर स्वास्थ्य मन्त्रालयले वान स्लाइसको सिटी स्क्यान प्रयोगमा रोक लगाएपछि डाक्टर शाहले सिटी स्क्यान मेसिन प्रयोगमा ल्याएका छैनन्। रेडियोलोजिस्ट देवले खरिद गर्न सहयोग गरेर ल्याएको सिटी स्क्यान मेसिन अहिले डाक्टर शाहले नै राखेका छन्। तर डाक्टर देवले अहिलेसम्म पनि आफूलाई सिटी स्क्यान मेसिन नदिएको भन्दै इलाका प्रहरी कार्यालय दमकमा उनले डाक्टर देव विरुद्ध ठगी मुद्दा दर्ता गराएका छन्।
जाहेरी चाहिँ डाक्टर तिलक चन्द्र शाहले दिएको भएर र हामीले त्यो जाहेरीलाई मनन गरेर त्यसपछि अरू सपोर्टिङ डकुमेन्ट्सहरू हामीले जुटाएर सरकारी वकिलको कार्यालय मार्फत हामीले सम्मान्य अदालतबाट चाहिँ उहाँलाई पक्राउ पुर्जी जारी गरेको हो।
प्रहरीलाई पैसाको प्रलोभन देखाएर उनले आफूसँग सो मेसिन नभएको भन्दै डाक्टर देवलाई ठगी मुद्दा दर्ता गराएसँगै अस्पतालका अध्यक्ष डाक्टर तिलकको हरकत सार्वजनिक भएको हो। डाक्टर तिलकले प्रहरीसँग मिलेर अस्पतालमा मनोमानी गरेको र डाक्टर देवलाई फसाउन सिटी स्क्यान मेसिन नै गायब गरेको भनिएको छ। माउन्टेन कर्मी उनले सिटी स्क्यान मेसिन राखेको दृश्य कैद गर्न खोज्दा प्रहरीले नै रोकेको थियो। सो दृश्यले प्रहरीको पनि मिलोमतो छ कि भन्ने शङ्का उब्जाएको छ।
यो मेसिन जुन हामी जुन मेसिन खोजिरहेको छौँ त्यो नेपाल सरकारले ढाँटिरहेको छ, यहाँ छैन भनेर उसले।
तपाईँहरूले के सुझाव पाउनु भएको छ होइन, त्यो यताको हो यी कुराहरू भने त कारवाही हुनुपर्छ।
हो, यो लुकाइरहेको छ क्या उसले, हो लुकाइरहेको छ उसले।
म त्यही भनेको, कारवाही हुनु पर्यो। तर यी वास्तविकहरू दुई कुरोको एउटा निष्कर्ष निकालेर त्यो अनुसार
त्यो त निष्कर्षले हुन्छ,
अनि
अगाडि बढ्नु पऱ्यो भनेको।
निष्कर्षले मान्छ।
सर हामी त्यो चुपाएर दिएर त आउँदैन नि।
अहिले अब हामीसँग चाहिँ केटाकेटी एचै पढ्छन्, तपाईँहरू त्यो ब्रोसरमै तपाईँको सिटी ऊ छ भनेर गरेको छु होइन सर?
डाक्टर तिलकचन्द्र भने यो विषयमा बोल्न मानेनन्। उनी क्यामेरा देख्ने बित्तिकै भाग्न खोजे। यसरी सामग्री आफूसँग हुँदाहुँदै पनि ठगी मुद्दा लगाउने अनि प्रहरीले पनि त्यत्रो दिनदेखि हिरासतमा राख्नुले धेरै प्रश्नहरू सिर्जना गरेको छ। सही कुरा के हो बुझेर अपराधीलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ। विराटनगरबाट अभिजाल विष्टको रिपोर्ट।